यति बेला भारतमा लोकसभा चुनावको सरगर्मी छ। चुनावमा होमिएका दल र उम्मेद्वारहरू प्रचार प्रसारमा तीव्र रूपमा लागिरहेका छन्। पक्ष र विपक्षका नेताहरू आफ्नो नीति र एजेण्डा भन्दा एकअर्काप्रति लान्छन लगाउँदै भोट रिझाउने रणनीतिमा छन्। चुनावका बीच प्रधानमन्त्री नरेन्द्र मोदीमाथि तनाव बढेको छ। भारतको पश्चिम बंगालका राज्यपाल आनन्द बोस विरुद्ध यौन उत्पीडनको आरोप लागेको छ। कोलकाताको राजभवनमा एक महिला कर्मचारीले बिहिबार पश्चिम बंगालका राज्यपालमाथि यौन उत्पीडनको आरोप लगाएकी छन्। प्रधानमन्त्री मोदी बिहिबार राजभवनमा एक रात रोकिन पुगेका थिए। योभन्दा केही घण्टा पहिले घटना भएको जनाइएको छ। तर राज्यपाल बोसले आफूमाथि लागेको आरोपलाई अस्वीकार गर्दै खण्डन गरेका छन्। राज्यपालले यसरी बनाएको घटनाबाट नडराउने बताएका छन्। उनले जारी गरेको वक्तव्यमा भनिएको छ, सत्यको जित हुन्छ। म यसरी बनाएका कथाबाट डराउनेवाला छैन। यदि मलाई यसरी बदनाम गरेर कोही चुनावी फाइदा लिन चाहन्छन् भने भगवानले उनको भलो गरून्। यता महिलाले भने कोलकाताको हेयर स्ट्रिम प्रहरी स्टेसनमा उजुरी दर्ता गराएकी छिन्। काङ्ग्रेसले यो मामिलामा चाँडोभन्दा चाँडो टुङ्ग्याएर पीडितलाई न्याय दिनुपर्ने माग गरेको छ। भारतीय सञ्चार माध्यमका अनुसार ती महिला 2019देखि करारमा राजभवनमा काम गर्दै आएकी थिइन्। उनले राज्यपालमाथि दुई पटक यौन दुर्व्यवहार गरेको आरोप लगाएकी छन्। उनका अनुसार पहिलो पटक गएको अप्रिल 24मा उनीमाथि यौन दुर्व्यवहार भएको थियो। केही दिन अगाडि मात्रै सत्तारूढ दल भारतीय जनता पार्टीसँग गठबन्धन गरेको दलका एक नेताको अश्लील भिडियो सार्वजनिक हुँदा भाजपालाई समस्या परेको थियो। यौन काण्डको भिडियोलाई लिएर प्रधानमन्त्री मोदी पनि आलोचनाको शिकार बनेका थिए। यो विषयलाई सेलाउन नपाउँदै अर्को आरोपको सामना मोदीले गर्नु परेको छ। चुनावको बीचमा सार्वजनिक यौन दुर्व्यवहारका घटनाले जनमत प्रभावित हुने आकलन गरिएको छ। सधैँ यस्ता घटनामा प्रधानमन्त्री मोदीको नाम जोडेर भइरहेको प्रचार तथा प्रतिपक्षी काङ्ग्रेसले मुख्य मुद्दा नै बनाउँदा भाजपालाई ठूलो धक्का लाग्ने विश्लेषण समेत भइरहेको छ। यद्यपि यो मामिलाले कस्तो मोड लिन्छ र चुनावमा भाजपाले कस्तो क्षति बेहोर्नु पर्ने हुन्छ, यो भने निकट भविष्यले निर्धारण गर्ने निश्चित छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमको सहयोगमा योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।